नमस्ते सबैजनालाई। र आज चाहिँ मैले मेरो यो एउटा ब्लगिङ च्यानलमा, जस्तो ट्राभलहरूको भिडियोहरू बनाइराख्ने च्यानलमा चाहिँ तपाईँहरूलाई मैले आज एउटा स्पेसल एउटा सेफ्टी पर्पजको लागि चाहिँ मैले एउटा हाम्रो यो विभिन्न घटनाहरू घटिरहेछ, के कारणले घट्यो त्यो कुराहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ मैले यो एउटा मसँग भएको एउटा ज्ञान चाहिँ बाँड्न खोजिरहेको छु र त्यो मेरो यो ब्लग थ्रुबाट चाहिँ तपाईँहरूलाई, मेरो यो च्यानल थ्रुबाट तपाईँहरूलाई चाहिँ म बताउँदैछु होइन। अनि के हुन्छ भने चाहिँ हामी सबैजनाले आफ्नो घरमा ग्यासहरू युज गर्छौँ, कसरी युज गर्छौँ, के गरेर युज गर्छौँ, अब विभिन्न कुराहरू थाहा भइरहेको हुन्छ, कुनै कुराहरू थाहा हुँदैन, थाहा नहुँदा पनि त्यो गल्तीहरू दोहोरिरहेको हुन्छ होइन। अब जस्तै अब विभिन्न यो बारेमा विभिन्न कुराहरू पनि निस्केका थिए, तर तिनीहरूले खासै मैले इफेक्टिभ देख्दिनँ है। अब त्यो त अकस्मात हुने कुराहरू जस्तो मात्र भयो। अब मेन कुरा हामीलाई थाहा हुनुपर्ने, घरमा बसिसकेपछि एउटा सामान्य एउटा मान्छेहरूले चाहिँ आफू यो बारेमा थाहा पाउनुपर्ने कुराहरू चाहिँ के के हुन् भने, जस्तै तपाईँले डिलरबाट चाहिँ आफ्नो घरसम्म एउटा ग्यास लिएर आउनुभयो, त्यो ग्यासमा अब सिल लगाएको हुन्छ, त्यो सिल लाउँदाखेरि त्यसभित्र वासर छ कि छैन, के छ कि छैन भन्दाखेरि त्यो कुरा हामीलाई चाहिँ थाहा हुँदैन। जस्तै अब उस्तै पऱ्यो भने अब अहिले अब विभिन्न ग्यासहरूमा चाहिँ सेफ्टी क्याप आउँछ, त्यो सेफ्टी क्यापहरू कसरी खोल्ने पनि थाहा हुँदैन कतिपय मान्छेलाई। अब त्यो कुरामा पनि म आज भन्छु होइन। अब र सुरु गरौँ, हामी सेफ्टी क्यापबाटै सुरु गरौँ न होइन। अब सेफ्टी क्यापलाई चाहिँ हामी कसरी खोल्नुपर्छ भन्दाखेरि पहिला सुरु आफूले आफ्नो एउटा यो हातले चाहिँ आफूतिर तान्नु पर्यो र अर्को हातले उचाल्नु पर्यो, किनभने यसरी उचाल्दाखेरि सट्टै खुल्छ। हामी चाहिँ घरमा के गर्छौँ भने यसरी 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 तान्नु खोज्छौँ, किनभने यसरी गर्दा यो लक हुन्छ, यहाँ लक सिस्टम हुन्छ, यो लकले गर्दाखेरि चाहिँ खुलिरहेको हुँदैन। लक सिस्टमले यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँहरूको लक हुन्छ, यो खोल्दाखेरि खुल्छ र यो ग्यापबाट चाहिँ, यो घाँटीबाट चाहिँ तपाईँहरूको लक खुलेपछि अनि यो खुल्छ। र यो एउटा चाहिँ क्यापको बारेमा भयो। कुनै पनि ग्यास लिकेज भयो केही भयो भने यो क्याप लाउनु भयो भने पनि यो छ्याप्पै रोकिदिन्छ र यसलाई त्यही भएर चाहिँ हामीले सेफ्टी क्याप भन्छौँ, सेफ्टी क्याप भनेर गर्छौँ। र अब त्यसपछि यहाँ चाहिँ एउटा वासर हुन्छ, यो कालो वासर, यो वासर हुन्छ यो भित्र। कुनै कुनै बेलामा यो वासर काटिएको हुन्छ, कुनै कुनै बेलामा यो वासर नहुन सक्छ। त्यो चाहिँ अब कम्पनीले हाल्दाखेरि चाहिँ चेक गरेर आएको हुन्छ, त्यही पनि कुनै कुनै बेलामा छुट्छ होइन, मान्छे नै हो, केही न केही त गल्ती भइहाल्छ नि। अनि त्यसपछि यी कुरा चाहिँ माइनर कुरा हुन्, यिनलाई चाहिँ तपाईँले हेर्नु पर्यो। तपाईँले रेगुलेटरमा लाउनुभन्दा अगाडि यी कुरा छ कि छैन भनेर राम्रोसँग हेर्नु पर्यो। ग्यास अब राम्रोसँग बबल छ कि छैन, पानी छ कि छैन। यहाँ पानी भयो, कतिपय मान्छेहरू डराउँछन्, त्यो पानी चाहिँ के कारणले हुन्छ भने एउटा ग्यास चाहिँ पोखरीबाट आउँदाखेरि चेक गरेर आउँदाखेरि चाहिँ त्यो पानी बसेको हुन्छ, त्यही भएर हुन्छ। अब यहाँ ल सपोज अब यहाँ वासर बिग्रेको रहेछ, वासर बिग्रेको रहेछ भने के कारणले कसरी खोल्ने भन्ने कुरा नै म सिकाइन्छु है। त्यसलाई चाहिँ तपाईँले एउटा हामीले सामान्य एउटा घरमा एउटा टेस्टर राख्न सक्छौँ नि त, टेस्टर एउटा 15-20 रुपियाँको टेस्टर हो, त्यो राख्न सक्छौँ, अथवा हामीसँग नङकटको त्यो एउटा उसले पनि खोल्न सक्छौँ। त्यसलाई चाहिँ हामीले खोल्नको लागि चाहिँ पहिला सुरु यसरी माथि प्रेस गर्नु पर्यो होइन। तपाईँले वासरलाई प्रेस गरेपछि यो वासर चाहिँ यसरी यहाँभित्र कोट्याएर हामीले चाहिँ यसरी यसरी निकाल्नु पर्यो। अब यो वासर खुल्यो, यो वासर ठिक छैन, यहाँ कहीँ कहीँ काटेको हुन्छ, काटेको कारणले गर्दा यहाँ लिकेज। जस्तै अब वासर भनेको के भयो भने तपाईँको रेगुलेटरको तल्लो भागलाई चाहिँ च्यापेर चाहिँ ग्यास पास गर्ने हुन्छ क्या। अनि त्यसपछि त्यो वासरले गर्दा चाहिँ हावा आउने, छेउबाट ग्यास लिकेज भए जस्तो गर्ने, गनाउने विभिन्न कुराको हुन्छ। त्यसलाई फेरि हामीले यसरी नै राखेर, अब यसरी राखेर फेरि त्यो ठाउँमा हामीले राख्न सक्छौँ। त्यो ठाउँमा राखेपछि हामीले यसरी मिलाउन सक्छौँ। अनि मिलाएपछि फेरि रेगुलेटर हामी राखिसकेपछि त्यो ठाउँमा जान्छ। त्यो ठाउँमा गइसकेपछि फेरि हेर्नुहोस्, कुनै कुनै बेलामा एउटाले नहुन सक्छ, अर्को फेर्नुहोस्। यो चाहिँ तपाईँले डिलरबाट अथवा पुरानो सिलिन्डरबाट पनि निकाल्न सक्नुहुन्छ, एउटा राम्रो सिलिन्डरबाट र पुरानो डिलरबाट हामीले मागेर ल्याउन सक्छ र यसको पैसा पर्दैन, यसको पैसा चाहिँ पर्दैन किनभने कम्पनीले दिएको हुन्छ। यो कुरा भइहाल्यो। अब अर्को कुरा के छ भने विभिन्न घरमा अब ग्यास सकिन लाग्यो, अनि ग्यास सकिएपछि सक्नुभन्दा अगाडि अब अलिकति एक छाक भए पनि पाक्छ कि भनेर ढलाएर बाल्छन्, ढलाएर बालिदिन्छन्, यसरी ढलाएर बालिदिन्छन्। ढलाएर बाल्दाखेरि के हुन्छ भने यहाँ तपाईँको ग्यासको एउटा झोल पदार्थ हुन्छ, त्यो झोल पदार्थ चाहिँ सिधै यसरी यहाँसम्म आउँछ, कुनै न कुनै कति न कति न भाग त रहन्छ नि। त्यहाँ रहेपछि तपाईँको यहाँ रेगुलेटर लागेपछि यो रेगुलेटरको भागबाट चाहिँ तपाईँको भिजिज आउन सक्छ र तपाईँको चुलो नै सँगै छ भने त यहाँबाट लिकेज भएको कारणले गर्दाखेरि चाहिँ आगो लाग्ने धेरै सम्भावना हुन्छ। त्यो नगरिदिनु होला। ढलाएर चाहिँ कहिले पनि बिर्सेर अब एक छाक पाक्नुको कारणले गर्दा ढलाएर नबालिदिनु होला। त्योभन्दा बरु एक छाक छोडेरै अर्को सिलिन्डर ल्याउन उपयुक्त हुन्छ। त्यसरी चाहिँ कहिले पनि बिर्सेर पनि नबाल्नु होला।
अनि त्यसपछि रह्यो अर्को कुरा, त्यो गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँको रेगुलेटर बिग्रिने सम्भावना पनि हुन्छ, किनभने लेदोले गर्दा गएर बिचमा गएर रेगुलेटर बिग्रिन सक्छ। अनि ग्यास त बिग्रिहाल्यो, अनि के अरे अब आगो लाग्ने कुरा, गनाउने कुरा, ढलाएर बालिदिने, अनि त्यसपछि चिसो भयो भनेर तातो पानी हालिदिने, अनि उस्तै पऱ्यो भने तलपट्टि आगो बालिदिने, चिसो भयो भनेर विभिन्न उसहरूमा यही नै हुन्छ। त्यही नै कारणले लापरवाहीले गर्दाखेरि आगो लागि हुने। अनि पड्किने त तपाईँको पड्किने यो के हो भने हाई प्रेसर एउटा यो मेटेरियल चाहिँ तपाईँको हाई प्रेसर हिट भएपछि बल्ल पड्किने हो कि। तपाईँको घरमा आगो लागि भयो, एकदमै म्याक्सिमम् रूपमा यो हिट भयो भने बल्ल पड्किने हो यो ग्यास। त्यसै त्यो सामान्य उसले घरमा युज गर्दैमा, नर्मल युज गर्दैमा पड्किने होइन, त्यो लापरवाहीले नै पड्किने हो। लापरवाहीले आगो लागि हुन्छ। र तपाईँले चाहिँ आफ्नो चुलोभन्दा चाहिँ, तपाईँले बाल्ने चुलोभन्दा चाहिँ सिलिन्डरलाई केही डिस्टेन्ससम्म राखिदिनु होला। त्यो गर्दाखेरि आगो तपाईँलाई यहाँबाट ग्यास पास भयो, यहाँबाट ग्यास पास भइसकेपछि यहाँ आगो टिप्ने कुरै छैन भने कसरी आगो लाग्छ? त्यही आगो नटिपेपछि आगो लाग्ने कुरो भएन। त्यसरी गर्दाखेरि न्यूनीकरण हुन्छ। र हामीले यसै गरेर चाहिँ सबै कुराहरू सेफ्टीहरू अपनाउन सक्छौँ। र अनि आफ्नो घरको तपाईँको अब युज गर्ने ठाउँमा चिसो अब केही कपडाहरू अब रह्यो, अब बालुवा, चिसो बालुवाहरू राख्न सक्नुहुन्छ। र हामीले एउटा कारमा युज गर्ने एउटा सानो एबिसी टाइपको फायर फाइटर पनि घरमा एउटा राख्न सक्छौँ, त्यो पनि राख्नुहोला। त्यो गर्दाखेरि अकस्मात आगो लागि भयो, केही भइहाल्यो भने तपाईँले आफैले घरमा पनि न्यूनीकरण गर्न सक्नुहुन्छ। अनि त्यसपछि रह्यो अब ग्यास हिटर, ग्यास गिजर, तिनीहरूहरूमा चाहिँ पहिला आफूले नै यसमा हेरेर मात्र, वासर हेरेर मात्र राख्नु होला। त्यस भएपछि केही पनि हुँदैन, डर मान्नु पर्दैन होइन। अब यत्रो वर्ष भयो हामी ग्यास बालेरै आइरहेछौँ, यस्तो भयो, अब यी कुराहरू त हामीले आफैले जान्नु पऱ्यो नि। अब पनि अब त्यही नै उसमै पुरानो शताब्दीमै हामी सकिन्न, हामीले गर्न सकिन्न कि जस्तो सोच्नु हुँदैन। यी कुरा त सबै हामी आफै मान्छेले बनाएको कुरा त हो नि, मान्छेले बनाएको कुरालाई मान्छेले नै गर्नु पऱ्यो नि त। हुन्छ, यति भन्दै म यो मेरो उसलाई चाहिँ यहीँ नै टुङ्गाउँछु। हस् त, नमस्ते, गुड बाई, जय नेपाल।